दोलखाबाट ५५६ मेगावाट बिजुली थपिँदै। दोलखा जिल्लामा निर्माणाधीन विभिन्न जलविद्युत परियोजनाबाट एक वर्षभित्रमा ५५६ मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा थप हुने भएको छ। कुनै अवरोध नआए र निर्माणाधीन सबै आयोजना एक वर्षभित्र पूरा भई यो र विद्युत राष्ट्रिय प्रसारणमा थप हुने देखिएको हो। निर्माणाधीन अवस्थामा 7वटा आयोजनाको 72देखि 97% सम्म काम पूरा भएको आवश्यक पक्षले जानकारी दिएको छ। स्वदेशी लगानीमा बहुचर्चित माथिल्लो तामाकोशी जलविद्युत परियोजना सहित निजी क्षेत्रबाट बनाइएको आयोजनाका काम तीव्र भइरहेको छ। 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजना कार्तिकदेखि व्यावसायिक उत्पादन गर्ने लक्ष्य रहेको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको प्रवक्ता डाक्टर गणेश नेउपानेको भनाइ छ। निजी क्षेत्रको लगानीमा निर्माणाधीन 6वटा आयोजनाको 100 मेगावाट पनि यसै वर्षभित्र राष्ट्रिय प्रसारण लाइनमा जोडिने अवस्थामा पुगेको छ। निजी क्षेत्रबाट जिल्लाका निर्माणाधीन आयोजनामध्ये सबैभन्दा बढी भौतिक प्रगति भएको आयोजनामा गौरीशङ्कर गाउँपालिका 7 मार्बुमा निर्माणाधीन खानीखोला 1 जलविद्युत आयोजना हो। ग्रीन लाइन इनर्जी कम्पनीको निर्माण गरेको 40 मेगावाट क्षमताको यो आयोजना हालसम्म 95% भौतिक प्रगति भएको छ। सिँगटी लामो साँगु 132 केबीको प्रसारण लाइन समयमा नबन्दा 3 वर्ष अघि नै पूरा गर्ने लक्ष्य रहेको आयोजनामा ढिला हुन पुगेको प्रबन्धकको भनाइ छ। सिँगटी खोला हाइड्रो इनर्जी कम्पनीका निर्माण गरेको 25 मेगावाट क्षमता सिँगटी खोला जलविद्युत आयोजना निर्माण कार्य 82% सकिएको छ। यो आयोजना साउनदेखि विद्युत उत्पादन गर्ने लक्ष्य लिएको आयोजना प्रमुख मनोहरी सापकोटाले जानकारी दिए। 6 महिनामा उत्पादन सक्ने लक्ष्य लिएको सोही वडाका निर्माणाधीन 5 मेगावाट गट्टेखोला जलविद्युत आयोजनाको प्रगति पनि 80% पुगेको छ। युनिभर्सल पावर कम्पनीबाट गौरीशङ्कर गाउँपालिका 6 र 5 मा निर्माणाधीन 11 मेगावाटको तल्लो खारे खोलाको काम पनि 70% भन्दा बढी सम्पन्न भएको छ। चालु आबको विद्युत उत्पादन गर्ने लक्ष्य रहेको रामेछापको गोकुलगङ्गा गाउँपालिका 1 चुचुरे र दोलखा जिरी नगरपालिका 1 स्यामामा निर्माणाधीन माथिल्लो खिन्ती खोला 1 र 2 को 19 मेगावाट क्षमता आयोजनाको काम पनि 80% भन्दा बढी सम्पन्न भएको छ।